साथीहरू, यो देख्नुहुँदैछ, यो चाहिँ तपाईँहरूले के देखायो भन्नुहुन्छ होला है। यो चाहिँ मेरो छोरीको चाहिँ हिजो त्यो माछाकाँडी भन्ने जुन हुन्छ नि खिल, त्यो खिलको चाहिँ सानो सर्जरी भएको थियो, सानो अपरेसन भएको थियो। हेर्नुहोस् न, डरै लाग्दो पो हुँदो रहेछ है। तपाईँहरूले पनि केयरलेस नगर्नुहोस् है। तपाईँहरूको खुट्टातिर छ भने चाहिँ डक्टर झट्टैभन्दा झट्टै डक्टर देखाउनुहोस् है साथीहरू। अब यसलाई भने चाहिँ फेरि बायोप्सीमा पठाउनु पर्ने रहेछ। बिचरा उसँग चाहिँ उसको कलेजको साथीहरू थियो दुईजना हो, पुरा केयर गर्यो उनीहरूले पनि, साथी भनेर पुरा स्याहार्यो उनीहरूले पनि। हेर्नुहोस् न, अँधेरोमा हामी चाहिँ गाडीभित्र छौँ है साथीहरू। अब उसको जुन चाहिँ यो खिल छ नि, यो चाहिँ अब बायोप्सी टेस्टमा पठाउनु पर्ने रहेछ साथीहरू है। सो सबैजनाले राम्रो रिपोर्ट आओस् भनेर प्रे गरिदिनुहोस् है। र त्यसरी नै उसलाई चाहिँ हामीले घर ल्याइ पुऱ्यायो। घर ल्याइ पुऱ्याएर चाहिँ निकै दुख्यो मम्मी भनेर भन्यो है। र अब दुख्छ नि भनेर भन्यो। हस्पिटल चाहिँ राखेन हामीले, सानो सर्जरी हो भनेर घरमै ल्यायो नि त। हेर्नुहोस् न, यहाँनिर यस्तो भएको छ, बुढी औँलीको यहाँनिर निक्लेको थियो नि त। सो तपाईँहरू पनि कसैले पनि केयरलेस नगर्नुहोस् है। यो माछाकाँडी चाहिँ आफै पनि नकोट्याउनुहोस् है, इन्फेक्सनहरू हुने चान्सेस हुन्छ र धेरै कष्ट हुँदो रहेछ आफूलाई है साथीहरू। हेर्नुहोस् न। ए, बिमारी छोरी चाहिँ यहाँ छ, हेर्नुहोस् न, बिमारी छोरी चाहिँ यहाँ छ, घरमै ल्याएर रेस्ट गराएको भन्नु त मैले त कि। हेर्नुहोस् न मेरो बिमारी छोरी, अब कति दिन बेड रेस्ट पराएर न, कति झन् मोटो हुन्छ होला नि।
कति मजा आउँछ।